एमसी एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य एकाई २ को अभ्यासमा छौँ हामी र प्रश्नोत्तर हेर्न गइरहेछौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला। सबै प्रश्नहरू कभर गरेको छु अनि विद्यार्थीहरूलाई सजिलो होस् भनेर मैले सोलुसन लिएर आएको छु र जसले गरिसक्नु भएको छ उहाँलाई चाहिँ अब चेक गर्नको लागि हैन सजिलो हुन्छ र एन्सर कसरी दिने त्यो पनि थाहा हुन्छ। गरिसकेका विद्यार्थीहरूलाई thank you so much भन्न चाहन्छु र गर्नुभएको छैन भने यहाँ एउटा रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। यो हाम्रो प्रश्नहरू हुन् हैन। यो क ख ग घ भनेको यहाँसम्म छ, जसम्म छ। अब मैले चाहिँ तयार पारिसकेको छु। सो पहिलो प्रश्न रहेको छ क नम्बरको, तपाईँको समुदायमा देखा परेका कुनै तीनवटा स्वास्थ्य समस्याको संक्षिप्त वर्णन गर्नुहोस् भनेको छ। अनि हामीले चाहिँ यहाँनिर स्टार्टिङ गरेका छौँ। समुदायमा सामान्यतः देखिने तीन प्रमुख स्वास्थ्य समस्याहरू निम्न छन्। यहाँ चाहिँ संक्षिप्त वर्णन गर्नुहोस् भनेको छ। त्यही भएर यहाँ झाडा पखाला, डायरिया भनेर एक नम्बरमा मैले राखेको छु। झाडा पखाला दूषित पानी र खाना खानाले हुने एक सामान्य तर गम्भीर रोग हो। यसमा पटक पटक पातलो दिशा लाग्छ, बान्ता हुन सक्छ र शरीरमा पानीको कमी, डिहाइड्रेसन हुन्छ। सफा पानीको अभाव र सरसफाइको कमी भएका स्थानहरूमा यो बढी देखिन्छ। 2 नम्बरमा छ श्वास प्रश्वास सम्बन्धी समस्या, रेस्पिरेटरी प्रब्लम्स। धुलो धुवाँ र वायु प्रदूषणका कारण खोकी, रुगाखोकी, दम, आस्थमा जस्ता समस्याहरू समुदायमा धेरै देखिन्छ। विशेष गरी दोगधन्दा वा सवारी साधनको धुवाँ बढी भएका ठाउँमा यो समस्या गम्भीर भएको पाइन्छ। अर्को छ 3 नम्बरमा कुपोषण। सन्तुलित खाना नपाउँदा वा आर्थिक अभावका कारण बालबालिकामा कुपोषण देखिन्छ। यसले शरीरको वृद्धि र विकासमा बाधा पुर्याउँछ। एनिमिया, रतन्धो लगायत रोगहरू कुपोषणसँग सम्बन्धित छन्। यो भयो हाम्रो पहिलो प्रश्नको जवाफ है। अब ख नम्बरमा छ मातृ शिशु स्वास्थ्य कार्यक्रम, पोषण कार्यक्रम र स्वास्थ्य बीमा कार्यक्रमले सामुदायिक स्वास्थ्यको प्रवर्धन कसरी गर्छ भनेर हामीलाई प्रश्न दिएको छ। गर्छन् कसरी, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। मातृ शिशु स्वास्थ्य कार्यक्रम, maternal and child health program, यो कार्यक्रमले गर्भवती महिला र नवजात शिशुको स्वास्थ्य सुरक्षा गर्छ। गर्भावस्थामा नियमित स्वास्थ्य जाँच एएनसी उपलब्ध गराइन्छ। सुरक्षित प्रसव सेवा निशुल्क वा सहुलियत मूल्यमा दिइन्छ। उदाहरणका लागि नेपालमा प्रसुति प्रोत्साहन कार्यक्रम अन्तर्गत अस्पतालमा सुत्केरी गर्ने आमालाई नगद प्रोत्साहन दिइन्छ। भनेको जसले चाहिँ अस्पतालमा, सरकारी अस्पतालमा चाहिँ जसले लगेर के गर्छ, प्रसुति डेलिभरी गर्छ, उनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप केही नगद प्रोत्साहन स्वरूप पोषण कार्यक्रम स्वरूप चाहिँ दिइन्छ। 2 नम्बरमा छ पोषण कार्यक्रम। सामुदायिक स्तरमा पोषणको कमी हटाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ। विद्यालयमा मध्याह्न भोजन, मिड डे मिल अथवा टिफिन, हामी के भन्छौँ टिफिन कार्यक्रम सञ्चालन गरिन्छ। भिटामिन ए क्याप्सुल वितरण र आयोडिनयुक्त नुन प्रयोगमा जोड दिइन्छ। उदाहरणका लागि 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई वर्षमा 2 पटक भिटामिन ए खुवाइन्छ। यो पोषण कार्यक्रम अन्तर्गत पर्दछ। 3 नम्बरमा छ स्वास्थ्य बीमा कार्यक्रम, हेल्थ इन्सुरेन्स प्रोग्राम, जुन धेरैजसोलाई हामीलाई थाहा भएको कुरा हो। गरिब तथा विपन्न परिवारलाई स्वास्थ्य सेवा सुलभ बनाउन बीमा कार्यक्रम सञ्चालन गरिन्छ।
प्रति परिवार वार्षिक थोरै प्रिमियममा उपचार सेवा पाइन्छ। यदि कसैले गरेको छ भने, जस्तै उदाहरणको लागि नेपाल सरकारको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत वार्षिक रु 3500मा रु 1 लाखसम्म उपचार सेवा पाइन्छ। हामीले के गर्छौँ, जो आबद्ध भएको छन् यो राष्ट्रिय बीमा कार्यक्रममा जो जो आबद्ध हुनुभएको छ उहाँले चाहिँ के गर्न पाइन्छ भन्दाखेरि हामीले चाहिँ 3500मै है, वार्षिक रूपमा 3500 तिरेर 1 लाखसम्म स्वास्थ्य उपचार प्राप्त गर्न सकिन्छ। यो हाम्रो हेल्थ इन्सुरेन्स प्रोग्राम हो। यो भइहाल्यो हाम्रो ख नम्बरको प्रश्नको जवाब। त्यसै गरी छ हाम्रो पूर्ण सरसफाइ भनेको के हो, यसका पक्षहरू उल्लेख गर्नुहोस्। विभिन्न पक्षहरू छन्। ल हामी पूर्ण सरसफाइको बारेमा जानौँ। पूर्ण सरसफाइ भनेको व्यक्तिगत वातावरणीय सरसफाइका सबै पक्षहरू पूर्ण रूपले पालना गरिएको अवस्था हो। यस अन्तर्गत शौचालयको प्रयोग, हात धुने बानी, सफा खानेपानी, फोहोर व्यवस्थापन र घर वरपरको सरसफाइ सबै समावेश हुन्छन्। यो हाम्रो के भयो, पूर्ण सरसफाइको जवाब। त्यसैले पूर्ण सरसफाइका के छन्, पक्षहरू छन् जुन हामी जान्न गइरहेछौँ। खुला दिशामुक्त, ओपन डिफिकेसन फ्री ODF, सबैले शौचालयको प्रयोग गर्नुपर्छ भन्ने खुला दिशामुक्त क्षेत्र। हात धुने बानी, ह्यान्ड वासिङ, खाना खानु अघि र दिशा पिसाब गरेपछि साबुन पानीले हात धुने। सुरक्षित खानेपानी, सेफ ड्रिङ्किङ वाटर, उमालेको वा छानेको पानी पिउने। फोहोर व्यवस्थापन, सोलिड वेस्ट म्यानेजमेन्ट, फोहोरलाई सही ठाउँमा फाल्ने। घर तथा वातावरण सरसफाइ, घर आँगन र सार्वजनिक ठाउँ सफा राख्नु। व्यक्तिगत सरसफाइ, नियमित नुहाउनु, नङ काट्नु, सफा कपडा लगाउनु जस्ता हाम्रा पूर्ण सरसफाइका पक्षहरू हुन्। त्यसरी हाम्रो छ इकोसन र सुलभ चर्पी बीच भिन्नता। हामीले टेबल बनाएर गर्न सक्छौँ है। इकोसन र सुलभ चर्पी। इकोसन चर्पी दिशालाई मलका रूपमा प्रयोग गर्ने उद्देश्यले बनाइन्छ भने सार्वजनिक प्रयोगका लागि ठुलो स्तरमा बनाइन्छ। पानीको प्रयोग न्यूनतम हुन्छ, पानीको प्रयोग बढी हुन्छ। दुई चेम्बर हुन्छन्, एक प्रयोगमा अर्को परिपक्व हुँदै एउटै ट्याङ्की सेफ्टी ट्याङ्क प्रणाली हुन्छ। जैविक मल कम्पोस्ट उत्पादन गर्छ। मल उत्पादन मुख्य उद्देश्य होइन। ग्रामीण क्षेत्रमा बढी उपयुक्त हुन्छ र यो सहरी तथा अर्धशहरी क्षेत्रमा बढी उपयुक्त हुन्छ। वातावरण मैत्री र दिगो प्रविधि, कम खर्चिलो र सहज निर्माण। यसरी हामी इकोसन र सुलभ चर्चीको भिन्नता देख्न सक्छौँ। अर्को छ मानसिक स्वास्थ्य समस्या देखिनुको मुख्य कारण लेखी तनाव व्यवस्थापनका रचनात्मक उपायहरू सुझाउनुहोस्। मानसिक स्वास्थ्यका समस्याका मुख्य कारणहरू पारिवारिक झगडा, सम्बन्ध विच्छेद र घरेलु हिंसा, परीक्षाको दबाव, शैक्षिक असफलता, आर्थिक तनाव र बेरोजगारी, सामाजिक अलगाव र एक्लोपना, लागु पदार्थ र मदिराको सेवन, प्राकृतिक विपद र दुर्घटनाको आघात। तनाव व्यवस्थापनका रचनात्मक उपायहरू: नियमित व्यायाम र योग गर्नु, शरीर र मन दुवै स्वस्थ राख्छ। सृजनात्मक कार्यहरू जस्तै चित्रकला, सङ्गीत, लेखन वा बागवानीमा सहभागी हुनु। मित्र वा विश्वासिलो व्यक्तिसँग मनको कुरा राख्नु, साट्नु। ध्यान र गहिरो श्वास प्रश्वास अभ्यास गर्नु। पर्याप्त निन्द्रा 7 देखि 8 घण्टा लिनु। आफ्नो समस्या व्यावसायिक परामर्शदाता, काउन्सिलरको सहायता लिनु। छोटो नोट लेख्नुहोस्। विद्यालय स्वास्थ्य छनौट परीक्षण स्कुल हेल्थ स्क्रिनिङ, यो हाम्रो स्कुलमा पनि अस्ति भएको थियो। विद्यालय स्वास्थ्य छनौट परीक्षण भनेको विद्यार्थीहरू छुपेका स्वास्थ्य समस्या पत्ता लगाउनु प्रक्रिया हो। यसमा आँखाको जाँच, भिजन टेस्ट, कान र दाँतको जाँच, उचाइ तौल मापन र रगत परीक्षण समावेश हुन्छन्। यसले विद्यार्थीको स्वास्थ्य अवस्था बुझी उचित उपचार र सहयोग दिन मद्दत गर्छ। नेपालमा विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत यस्ता परीक्षण हुन्छन्। अर्को छ डिप्रेसन। डिप्रेसन एक मानसिक स्वास्थ्य समस्या हो जसमा व्यक्ति लामो समयसम्म उदासी, निराश र थकान महसुस गर्छ। रुचि नहुनु, खाना नखानु, निन्द्रा नलाग्नु, नकारात्मक सोच आउनु यसका लक्षण हुन्। यो रोगको उपचार सम्भव छ। औषधि परामर्श, काउन्सिलिङ र परिवारसँग सहयोगले डिप्रेसन निको पार्न सकिन्छ। समयमै सहायता लिनु महत्त्वपूर्ण छ मानिन्छ। अर्को छ कन्भर्सन डिसअर्डर। कन्भर्सन डिसअर्डर एक मनोवैज्ञानिक अवस्था हो जसमा मानसिक तनाव र आघातको कारण शारीरिक लक्षणहरू जस्तै हात खुट्टा नचल्नु, नबोल्नु, अन्धोपन आउनु आदि देखिन्छन्, तर शरीरमा कुनै भौतिक रोग हुँदैन। यो प्राय ठुलो मानसिक आघात वा तनावपछि देखिन्छ। मनोचिकित्सक साइकियाट्रिस्टको सहायताले यो उपचार गर्न सकिन्छ। अर्को छ वाटर सिल चर्पी। वाटर सिल चर्पी त्यस्तो चर्पी हो अथवा शौचालय हो जसको पी ट्र्याप वा एस ट्र्याप प्रणाली दुर्गन्ध र कीटाणुलाई शौचालयभित्र आउन रोक्छ। मैले देखाएको थिएँ कसरी रोक्छ भनेर विद्यार्थीहरूलाई क्लासमा है। पानीको छेकले दिशा खाना वा बाहिरी वातावरणबीच अवरोध खडा गर्छ। यसले झिँगा किरा र रोगजन्य कीटाणुको प्रसार कम गर्छ। यो आधुनिक र स्वास्थ्य सम्मत चर्पीको मुख्य प्रकार हो। अब 6 नम्बरमा लागु पदार्थ दुर्व्यसन सम्बन्धी ऐनले उल्लेख गरेको कानुनी प्रावधान उल्लेख गर्नुहोस्। यो हाम्रो किताबमै छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। मैले यो गरिनँ है, किताबबाट सरस्वती गर्दा हुन्छ। ल, नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 तथा पछिका संशोधनहरूले निम्न कानुनी प्रावधानहरू राखेका छन्। लागु पदार्थ बिक्री, ओसार पसार र प्रयोगमा कडा दण्डको व्यवस्था, लागु पदार्थ ओसार पसार गर्नेलाई कैद र जरिवाना दुवैको व्यवस्था, पहिलोपटक पक्राउ परेमा उपचार र पुनर्स्थापन केन्द्रमा पठाउने प्रावधान, विद्यालय, अस्पताल र सार्वजनिक स्थानमा लागु पदार्थ बेच्न पूर्ण प्रतिबन्ध, नशालु पदार्थको विज्ञापन र प्रचारमा रोक, सूचना दिने व्यक्तिलाई पहिचान गोप्य राख्ने व्यवस्था। उद्देश्य यो कानुनहरूले समाजलाई लागु पदार्थको दुष्प्रभावबाट जोगाउन र सुरक्षित वातावरण बनाउन महत्त्वपूर्ण भूमिका निभाउँछ। पछिल्लो समयमा जनमर्को पछिल्लो समयमा साथीभाइको लहलैमा लागेर लागु पदार्थ प्रयोग गर्ने सङ्ख्या बढ्दो छ। तपाईँको विचारमा यस्ता समस्या समाधान गर्न के कस्ता उपाय अपनाउन सकिन्छ? उदाहरणसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। साथीभाइको दबावमा लागु पदार्थको प्रयोग एक गम्भीर सामाजिक समस्या हो। यसले रोक्न निम्न उपायहरू अपनाउन सकिन्छ। शिक्षा र जागरुकता। विद्यालयमा लागु पदार्थको दुष्प्रभावबारे नियमित शिक्षा दिनुपर्छ। उदाहरण ड्रग्स अवेरनेस क्याम्पेन जस्ता सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू ल्यायो भने के हुन्छ, लागु पदार्थ दुर्व्यसनबाट बालबालिकाहरूलाई बचाउन सकिन्छ। परिवारको भूमिका। आमा बुवाले आफ्नो सन्तान खुलस्त संवाद गर्नु र उनीहरूको साथीहरूबारे जानकारी राख्नुपर्छ। के गर्नुपर्छ, सन्तानहरू के गरिरहेछन् केयर गर्ने र कहाँ गइरहेछन् त्यो सबै केयर गरिराख्नुपर्छ, नत्र भए गलत सङ्गतबाट उनीहरू बिग्रिने चान्सेस बढी हुन्छ। अर्को छ स्वास्थ्य मनोरञ्जन। खेलकुद, कला, सङ्गीत र स्वयंसेवी कार्यमा युवाहरूलाई लगाउनुपर्छ। उदाहरणको लागि खेल मैदान र युवा क्लबहरू स्थापना गर्ने, जसले गर्दाखेरि उनीहरू इन्गेज हुन्छ र त्यस्ता कुलतमा फस्न पाउँदैनन्। ना भन्न सिक, पियर रिफ्युजल स्किल भन्छ यसलाई, भनेको say no to bad things भनेको क्या। साथीभाइको दबावमा ना भन्न, नो नो भनेको है, नो यो खास गरी यस्तो हो, नो भन्न सिक है। That is फर्स्टमा तिमीहरूले रिफ्युज गर्यो भने पछि के गर्छ, साथीहरूले चाहिँ कुनै पनि गलत कार्यहरू चाहिँ गर्न तिमीहरूलाई गर्दैन, दबाब डाल्दैन। त्यही भएर साथीभाइको दबाबमा नो भन्न सक्ने आत्मविश्वास बढाउन विद्यालयमा जीवन सिपको कक्षाहरूमा राख्नुपर्छ। परामर्श सेवा, उपचार केन्द्र र परामर्श सेवाहरू सहजै पहुँच उपलब्ध गराउनुपर्छ। उदाहरणको लागि टेलिफोन हेल्पलाइन र निःशुल्क परामर्श सेवा। निचोड लागु पदार्थ समस्या रोक्न परिवार र विद्यालय, समाज र सरकार सबैको सामूहिक प्रयास आवश्यक छ भनेर हामीले के गर्यौँ, पाठ २ को सबै अभ्यासहरू सकाएको छौँ। र यो फेरि अब हेर्नुभएको छैन भने फेरि यो भिडियो हेरिदिनु होला। र पाठ २ को हाम्रो आजको यहीँबाट समाप्त भइसकेको छ। See you in the next video है। अब हामी पाठ ३ को अभ्यासमा हेर्नेछौँ। अब see you in the next video. Video मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सकभर यो सबै अब रिफरेन्स भयो होला, अब राम्ररी अभ्यासहरू गर्नुहोला। Thank you so much and keep watching and don't forget to subscribe NIMS Academy.